सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। धेरैले ओरिजिनल खबर यदि नियमित दर्शक हुनुहुन्छ भने यो पक्कै पनि यो बाटोसँग तपाईँहरू अवगत नै हुनुहुन्छ। म आइपुगेको छु दाङ तुलसीपुरदेखि सल्यान जाने बाटो करिब 6-7 किलोमिटर अलिकति अगाडि आएपछि एकजना बुवाको घर आइपुगिन्छ, चन्द्रविर ओली, जो यदि मैले अगाडि पनि भनिसकेँ नियमित दर्शक हुनुहुन्छ भने त पक्कै पनि तपाईँहरूलाई थाहा नै छ। चन्द्रविर ओली र उहाँको श्रीमतीसँग मैले एउटा अन्तर्वार्ता राखेको थिएँ, अत्याधिक रूपमा रुचाइदिनु भएको थियो। त्यही राखेको यो उक्त ठाउँमा चन्द्रविर ओली र उहाँको घर अहिले कस्तो भइसक्यो त भनेर एउटा अपडेट दिनको लागि म दाङ तुलसीपुरदेखि अलिकति माथि सल्यान जाने बाटो, यो विशेष गरी ठ्याक्कै ठाउँको नाम भन्दा पनि उहाँको चन्द्रविर ओलीले बुवाले खनेको यो बाटोमा म अहिले हिँडिरहेको छु र तपाईँहरूलाई आजको यो उहाँसँग केही कुराकानी, उहाँको परिवारमा केही कुराकानी गर्नेछु म। र उहाँको परिवारको अलिकति कुरा गर्दाखेरि उहाँको श्रीमती पनि दृष्टिविहीन हुनुहुन्छ र उहाँको धेरै प्राय छोराछोरी र कान्छो छोरा बाहेक सबैजना दृष्टिविहीन नै हुनुहुन्छ। यो कुरा पनि मैले अवगत गराइरहँदा म अहिले हिँडिरहेको छु चन्द्रविर ओली बुवाले खनेको यो बाटो र अब म उहाँको घरतर्फ लागिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ उहाँले खनेको बाटो यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। पछि चाहिँ यहाँ डोजरले बनाएको हो यो, तर उहाँले सुरुवातमा चाहिँ 2 किलोमिटर, करिब 2 किलोमिटर चाहिँ उहाँले खन्नुभएको थियो बाटो। अहिले हामी हिँडिरहेको बाटो चाहिँ बुवाले खन्नुभएको र अहिले उहाँको घर जाने बाटो चाहिँ यहाँ उहाँले यो पनि घर जान पनि सहज बनाउने गरेको एउटा बाटो खन्नुभएको रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र ओरिजिनल खबरमा चाहिँ हामीले यस्ता खालको भिडियो चाहिँ धेरै देखाइरहेको छौँ र विभिन्न ठाउँमा गएर विभिन्न ठाउँको प्रतिभा अथवा फरक काम गरेको व्यक्तिहरूको भिडियो तपाईँहरूले ओरिजिनल खबरमा देखिराख्नु भएको छ। र आज पनि त्यही दिने प्रयासमा चाहिँ केही समय अगाडि लिएको चन्द्रविर ओली बुवा र उहाँको श्रीमतीसँग लिएको इन्टरभ्यू चाहिँ तपाईँले अत्याधिक रूपमा रुचाइदिनु भएको थियो। त्यसैले फेरि पनि हामी उक्त ठाउँमै आएको छौँ। यो प्राकृतिक हिसाबले हेर्ने भने यो ठाउँ एकदमै एकदमै राम्रो छ, पक्कै पनि तपाईँले देख्न पनि सक्नुहुन्छ। अब यसरी बाटो हिँडिरहँदा धेरैजना पहाडबाट हुनुहुन्छ भने पनि पक्कै पनि तपाईँहरूलाई थाहा नै छ पहाडको कति राम्रो छ, कति राम्रो दृश्यहरू हुन्छन् यहाँ र बाटाहरू यति राम्रा हुन्छन्। र अहिले हामी चन्द्रविर ओली बुवाको घरतर्फ लागिरहेका छौँ। र पक्कै पनि मैले एउटा कुरा छुटाउनु हुँदैन, क्यामेराम्यान गोविन्द भण्डारी हुनुहुन्छ, मलाई साथ दिइराख्नु भएको छ। र अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटो छ, अलिक ओह्रालो छ। पक्कै पनि तपाईँले देखिराख्नु भएको छ चन्द्रविर ओली बुवाको घर, हामी आइपुगेका छौँ। र यहाँ पानी अलिकति थोरै र म अलिकति यहाँ मुख धुन्छु थोरै, अलिकति लामो बाटो तय गर्दाखेरि गर्मी पनि भइरहेछ, त्यसैले थोरै मुख धोएर चाहिँ। बुवा नमस्कार, आराम हुनुहुन्छ?
हजुर आरामै हजुर।
चिन्नु त भएन होला पक्कै पनि, पहिला आएको थिएँ म, चिन्नुभयो?
चिन्छु चिन्छु चिन्छु, किन चिन्ने हजुर, आउनु भएको थियो
ए अनि आराम हुनुहुन्छ नि पुरै?
आरामै हजुर।
ए अनि के गर्दै हुनुहुन्छ अहिले? अब दसैँ त भर्खरै आउँदैछ होइन, मुखमा छौँ।
अब दसैँमा भर्खरै मेरो बुहारीले यो अचार हालिदिनु हजुर।
हजुर
अब फेरि केही ल्याउनु पऱ्यो नि बजारबाट खानेपिने चिज केही बजार गएर ल्याउनु पऱ्यो।
हजुर हजुर
तपाईँको यो मासु किन्नु पऱ्यो।
हजुर।
अब दसैँमा त
ए दसैँमा त चाहियो नि त होइन?
पैसा किनेको 1000 1500 त नभएन हुन्न हामी गरिबलाई।
चाहियो। हजुर हजुर, जाउँ न के पक्कै पनि।
अब मैले एकबार कतिमा दसैँ मनाउँछु बाबु सम्झिनुहुन्छ तपाईँले?
हजुर
आधा किलो मासु ल्याउँथेँ बाख्राको, उही बेला पर्थ्यो हजुर 150 किलो पर्थ्यो, किलो पर्थ्यो।
हजुर। ए हजुर
आधा किलो मासु र 1 किलो तेल, तपाईँको 3 किलो चाउर, त्यति बेला मलाई पुग्थ्यो।
हजुर।
अहिले 1500 पनि पुग्दैन हजुर।
ए
अहिले 1500 नभएन, अहिले दसैँ मान्ने हुन्न, 1500 त नभएन।
भनेपछि 1500 चाहिन्छ होइन त अहिले त? भनेपछि योभन्दा अगाडिको दसैँहरू चाहिँ अब त्यसरी मनाउनुहुन्थ्यो, आधा केजी मासु ल्याउनु पर्थ्यो।
हजुर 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 त्यही हो।
अनि पक्कै अहिले घरमा को को हुनुहुन्छ? ए अङ्कल पनि हुनुहुँदो रहेछ, नमस्कार अङ्कल।
नमस्कार।
हजुर, तपाईँ पनि आउनुभएको थियो यहीँ?
हजुर, म पनि यहीँ नै आएको हो, उहाँलाई नै।
ए चन्द्रविर ओली बुवालाई भेट्न आउनुभएको थियो।
हजुर हजुर हजुर
ए पक्कै म चाहिँ ओरिजिनल खबरबाट, अनि यसो बुवाको पहिला पनि आएको थियौँ हामी, अनि फेरि पनि अब यसो भेट्न आउन होइन, केही कुराहरू गर्न आउँ भनेर आएको थियौँ।
हजुर हजुर।
र घरमा को को हुनुहुन्छ बुवा अहिले?
घरमा चारजना छ हजुर।
अहिले चाहिँ तत्काल आमा कता हुनुहुन्छ?
हजुर ए मेरी बुढी छ, छोरो छ, कान्छी बुहारी छन्, म चारजना छ हजुर।
ए ठिक छ, हामी त्यतै भेट्न जाउँ न त।
ल जान्छ।
पक्कै पनि दर्शकलाई मैले अपडेट गरिरहेको छु उहाँको घर अब यहाँ को को हुनुहुन्छ भनेर हामी देखाउनेछौँ। र ए नमस्कार है सबैजनालाई। र मैले अलिकति क्यामेराम्यानलाई यता देखाउन लगाएँ। आमा नमस्कार, आराम हुनुहुन्छ?
आरामै।
अनि यता उयो पनि हुनुहुँदो रहेछ छोरा, माइला छोरा है, ए साइला छोरा, तपाईँलाई पनि ओरिजिनल खबरमा स्वागत छ है त।
नमस्ते।
ए अनि आराम हुनुहुन्छ?
आरामै भन्नुपर्छ अहिलेसम्म।
अहिलेसम्म आरामै हुनुहुन्छ होइन त? भनेपछि त यहाँ बस्नको लागि दिदीहरू पनि आउनुभएको छ। दिदीको नाम चाहिँ?
मेरो लक्ष्मी भट्टराई।
लक्ष्मी भट्टराई। ए भनेपछि त म पनि भट्टराई हो, गणेश भट्टराई।
हजुर।
ए पक्कै हजुर।
म चाहिँ यहीँ दाङबाटै हो, घोराइबाट आएको।
ए घोराइबाट आउनुभएको है।
बिहान 5 बजे हिँडेको, यहाँ त्यस्तै 8 बजेतिर आइपुगेको थियौँ।
ए भनेपछि बुवालाई भेट्नै आउनुभएको थियो।
हजुर।
ए भनेपछि विशेष जे होस् एकदमै राम्रो।
उहाँहरूले
कस्तो लाग्छ यहाँ बाटो हिँडिरहँदा उहाँले खनेको बाटो?
खनेको बाटो भनेर त धेरै सुनेको थिएँ, तर एकदम आउन मन लाग्थ्यो। आज यस्तो लाग्यो कि एकदम आज त जान्छु नै भनेर बिहानै उठेर 4 बजे उठेर अनि बच्चालाई बुढोलाई खाना बनाइदिएर अनि हटकेसमा राखिदिएर 5 बजे घोराइबाट हिँडेर अनि फेरि अँध्यारै थियो, डर लाग्यो।
ए
अनि फेरि दाइलाई आउनु दाइ जाम, एउटा यस्तो यस्तो ठाउँ छ हेर्न जाम भनेर अनि त्यसपछि आएको।
ए
अनि बाटो थाहा नहुँदा अलि माथि राम्री भन्ने ठाउँ रहेछ, त्यहाँसम्म पुग्यो।
आउनुभयो है। ए भनेपछि तपाईँको पहिलोचोटि नै थियो यहाँ है?
अनि मेरो पहिलोचोटि नै।
ए भनेपछि एकदमै राम्रो।
अनि
कस्तो लाग्यो त तपाईँलाई विशेष गरी?
ठाउँ त एकदम राम्रो रहेछ। अलिकति बाटो चाहिँ सरकारले पहल गरेर अलि यस्तो हुनुहुन्छ होइन, अब सबै अलिकति माथितिर गाउँ पनि रहेछ, ठुलै गाउँ छ अरे यहाँ होइन।
हजुर।
म त माथितिर उक्लिन भ्याएन, अलिकति पिचसम्म गरिदिए हुन्थ्यो सरकार।
पक्कै पनि म दर्शकलाई अलिकति भन्न चाहन्छु, चन्द्रविर ओली बुवाले खनेको त्यो बाटो, उहाँले सुरु गरेको यो बाटो पक्कै पनि हामी अघि देखायौँ पनि सुरुमा, उहाँले सुरु गरेको बाटोमा केही सरकारको पहल भइदिएको, यहाँ अलिकति ग्राभेल भइदियो, अलिकति पिच भइदिए चाहिँ मोटरलाई अलिक सजिलो हुन्थ्यो। अहिले पनि गुड्न चाहिँ गुड्छन् तर अलिक सजिलो छैन। हामीले पनि तल बाइक राखेर आयौँ, तर उहाँले यो खनेको कामलाई पक्कै पनि तपाईँलाई कस्तो लाग्छ त्यो कुरा त कमेन्ट पनि गरिदिनु होला। र पक्कै पनि सरकारलाई पहल होस् यो भिडियो मार्फत पनि, किनकि उहाँले गरेको यो कामलाई पक्कै पनि सबैले उदाहरणीय एउटा प्रेरणाको स्रोत छ, किनकि उहाँले 74 वर्षको उमेरमा गर्नुभएको यो काम पक्कै पनि एकदमै सराहनीय छ। र अब बुवासँगै म अलिकति कुरा गर्न चाहन्छु। बुवा अब दसैँ आइरहेको छ होइन, जस्तो अब हामी पनि काठमाडौँबाट आयौँ, जस्तो अब यहाँ सहयोग गर्नेहरू पनि आउनुहुन्छ होला कहिलेकाहीँ, कस्तो छ त्यो चाहिँ?
आउनुहुन्छ हजुर।
आउनु।
अस्तिका दिनमा 15,000 रुपियाँ दिनु जानुभयो, आउँदै भएको छ।
हजुर।
आज तपाईँहरू आउनुभयो, त्यस्तै आउँदै आउँदै हुनुहुन्छ।
ए हजुर, आउँदै हुनुहुन्छ होइन त? भनेपछि सहयोग गरिराख्नु भएको छ। अनि चामलहरू कहाँबाट ल्याउनुहुन्छ नि अब यहाँ त?
चामल पनि भुइँबाट आएको, भुइँबाट ल्याइदिनु भयो, सहयोगमा आएको चामल।
ए भुइँबाट ल्याउनु। ए सहयोगमा।
हजुर
अनि हजुर बुवा अब कान्छा छोरा चाहिँ विदेशमा हुनुहुन्छ होइन?
हजुर। कान्ति विदेश हजुर।
हजुर
अब उसले पनि फ्याँकी पैसा पठायो, 40-50 हजार रुपियाँ आयो।
हजुर।
उसको पनि केही उ छैन, यत्रो कम छ हजुर। त्यो
ए भनेपछि अब के अब त्यो जाँदाखेरि चाहिँ के अब एजेन्टहरूले राम्ररी राम्रो काममा भनेर नराम्रो पारिदिएको हो?
होइन, त्यस्तो होइन, काम राम्रै हो, तर के भने त्यो दुबईमा रेट कम रहेछ हजुर।
हजुर हजुर। ए अँ
1000 रुपियाँ रहेछ, बस्न पाउने, खाना नदिने त्यस्तो ठाउँ भए हुनाले अब खर्च भइजान्छ 600-700 रुपियाँ बस्छ भन्छ है सरले, त्यही हिसाबले हजुर।
ए त्यस्तो रहेछ। ए हजुर। ए ए त्यस्तो चाहिँ हो। पक्कै पनि त्यसो भए त पक्कै पनि अब राम्रै हुन्छ होला पछिसम्म। अनि पैसा पठाउनु भएको छ कि छैन उहाँबाट?
पठाइदियो सरले, दुई फेर गर्न 60,000 रुपियाँ आइदियो।
ए पहिला चाहिँ हामी आउँदाखेरि तपाईँले ऋण पनि छ भन्नुहुन्थ्यो होइन 2-3 लाख, अनि त्यो चाहिँ तिर्ने के हुँदैछ?
नै यो सहयोगी भाइले ल्याइदिनु भएको छ, अलिअलि तिर्दैछु।
हजुर हजुर
अब केही आधाभन्दा बढी तिरिसक्नु भएको छ।
हजुर।
अब 1 लाखसम्म होला, अझै 2 लाख रुपियाँ जता तिरिसक्यो हजुर।
ए ए भनेपछि प्रायः तिर्सक्नु होइन। जस्तो अब यहाँ घर आइपुग्दा तपाईँको त धेरै कुरा मैले त तपाईँ दुवैजनासँग इन्टरभ्यू पनि लिएको थिएँ योभन्दा अगाडि होइन। अब आज केही फरक, अब तपाईँको यो अहिले त अब यहाँ खेती पनि हुँदैन भन्नुभएको थियो त्यो बेला होइन, अब यहाँ पक्कै पनि यहाँ बेसार मात्रै हुन्छ भन्नु त अहिले के छ त्यो?
उस्तै छ, उस्तै बाँझोको बाँझे हजुर।
उस्तै छ है।
अब म बड्डो यहाँ अब 74 वर्षको मेरो भइगयो।
हजुर हजुर हजुर
अब मैले बल्ल जोत्न सक्दिनँ, बल्ल बेच कोही पाल्छु, एउटा बर पाल्यो भने फेरि बेच्छु हजुर, त्यस्तै छ।
हजुर
अब अहिलेबाटै एउटा बाख्रो ल्याएको छु, त्यो बाख्रो पाल्ने सुरु गरिरहेको छु हजुर।
हजुर। ए बाख्रा पाल्न सुरु गर्नुभयो। ए
एउटा मेरो बाख्रो छ, एउटा बुहारीको बाख्रो, बुहारीको दाइजो दिनुभएको छ माइतीले, दुईवटा बाख्रा पालेको छु।
हजुर। ए हजुर।
बाँकी एउटा गाई छ हजुर, त्यही हो
ए भनेपछि अब आज चाहिँ पहिला चाहिँ हामी घुमेको थिएनौँ तपाईँको बारी होइन, आज चाहिँ पुरै बारी घुम्छौँ, अब के के छ त्यहाँ होइन, अनि त्यो पनि गर्नेछौँ।
हजुर।
ल बुवा, अब पहिला पहिला आउँदा अन्तर्वार्ता लिँदा चाहिँ तपाईँहरू दुवैजनाको लिएको थियौँ होइन, तपाईँ र आमाको। अनि अब आज चाहिँ तपाईँको बारी पनि घुम्न हामी जान्छौँ होइन, दर्शकलाई त्यो पनि देखाउनु पऱ्यो अब तपाईँको बारी कस्तो छ होइन। बाटो त देखायौँ खनेको, ए घट्ट पनि छ।
घट्ट पनि हेर्नु होला, मेरो घट्ट पनि छ।
ए पक्कै पनि हामी घट्ट पानी घट्ट मैले पनि देखाएको छुइनँ है, दर्शकले पनि धेरैले देख्नुभएको छ होला अथवा देख्नुभएको छैन भने नि यो भिडियो पुरा हेरिदिनुहोस्। आज पानी घट्ट पनि घुम्नेछौँ। र अरू बारीमा के के छ, यस्तो फलफुल केही छ?
यो घट्ट जुन उब्रो हजुर, एउटा बेलायतीको बुटो छ, बेलायतीको बुटो, त्यहाँदेखि उब्रो फेरि केरा छन्, त्यो केरा वर्षका वर्षका उदै उदै हुनेछन्, त्यो अब 1-2 वर्षका मेहमान छन्।
हजुर। बेलौती। हजुर। अँ हजुर। अँ
बाँकी अब त्यो देखा जोत्न म सक्दिनँ।
हजुर।
छोरा दृष्टि पनि भैया, एउटा छोरा छ आँखा देख्न अब त्यो कमाउन गयो, तपाईँले थाहा पाउनु भएको छ।
हजुर हजुर। गहना। हजुर हजुर।
अब उस्तैको उस्तै छ, उस्तैको उस्तै।
ए उस्ता उस्तै छैन, ठिकै छ। जे जे छ, बेलौदी छ, पानी घटा छ, त्यो सबै हामी घुम्नेछौँ होइन। त्यो करिब यहाँ दुई तिनजना हामी जानेछौँ तल।
हजुर
ल जाउँ है त।
हजुर
कता तपाईँले बाटो देखाइदिनु अगाडिबाट, यताबाट जाउँ।
यता जाऊँ, हजुर यता जाउँ।
ओके ल।
हामी यतिखेर भयो।
हुन्छ हुन्छ। हामी चार पाँचजना पक्कै पनि क्यामेराम्यानलाई अलिकति साह्रो पनि पर्न सक्छ, तर बिस्तारै बिस्तारै गर्नु होला।
हजुर
भनेपछि बुवा अब यता तल चाहिँ यता यो बाटो चाहिँ अब यता यहाँको माटो नै त्यस्तो हो कि अलिक चिप्लो छ है?
होइन, माटो यही हो, यो माटो
खोलेर त्यो गर्थेँ
हजुर।
तपाईँको अन्न हुन्न यहाँमा, यो सिल्केनी हो कि, सिल्केनीमा अलि अन्न नहुने, यो माटो कम ढुङ्गो बढी हो, त्यस्तो छ यहाँ।
ए अन्न हुँदैन। ए हजुर। माटो कम ढुङ्गो बढी, मैले पनि त्यस्तै लाग्यो हेर्दा। अनि अलिकति म यता दाउरालाई देखाउन भन्छु क्यामेराम्यानलाई। यो दाउरा चाहिँ कहिले उयो गर्नु काट्नुभएको थियो?
यो दाउरा काटेको अहिले 3 वर्ष भयो, 3 वर्ष भयो मैले बाहिरबाट चलाउँदै काम गर्दै गर्छु।
3 वर्ष भयो।
यो दाउरा उस्तैको उस्तै छ यहाँ,
हजुर। ए दाउरा उस्ताको उस्तै छ है?
हजुर, यो घरमै प्रयोग गर्नुहुन्छ कि हजुरले बिक्रीको लागि?
उस्तैको उस्तै छ। यो घरमा पनि गर्छु हजुर, अनि बिचमा एउटा अब दसैँ खर्च केही खर्च पर्छ त्यो बेच्छु म, दसैँ भारी दाउरा बेच्छु, अनि वर्षकोमा 1000-1500को दाउरा बेच्छु बेच्छु।
हजुर। ए ए दाउरा पनि बेच्नुहुन्छ। यो दाउरा चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो?
यो दाउरा यो वनमा सस्तै पाइन्छ, सस्तै पाइन्छ यहाँ।
ए सस्तै पाइन्छ है? तपाईँले काट्नुहुन्छ, अब यो काम गर्नुहुन्छ पक्कै पनि। तपाईँले भनेपछि म अलिकति बुवालाई यहीँ सोधेँ है त, काम चाहिँ तपाईँ कहिल्यै छुटाउनुहुन्न है दिनै?
नै काम त चाहिँ यो मेरो यो बड्डी छ, त्यसलाई बिहा गरेर देख्नु यो त म आफै अघि त म इन्डिया बस्थेँ हजुर, त्यसलाई बिहा यहाँ आएर बिहा गरेँ, त्यहाँदेखि काम गर्ने आफूले।
हजुर। हजुर काम गरे गरे है नि त।
हजुर अहिले मात्रै कान्छी बुहारीको
खाना पकाउने
हजुर।
बिहा भयो, उसले भएर खाना पकाउनु भरि बुहारीले गर्छन्। अब उनले पनि अरू काम सक्दैनन्।
पहिला चाहिँ आफै खाना पकाउनुहुन्थ्यो।
हजुर हजुर।
पक्कै पनि यो दाउरा बेच्नेको लागि यति राम्रो बनाएर राख्नुभएको रहेछ, एकदमै राम्रो छ। हामी अलिक तल जाउँ है त, अब के के छ यहाँ अलिकति। अलि
गाईगोठतिर
गाईगोठ, गाई के के पाल्नु भएको छ त्यहाँ?
गाई आउनुहोस् हेर्नुहोस्, अब मेरा दुईवटा बाख्रा छन्, त्यो हेर्नुहोस्, एउटा गाई छ, यो गाई वनमा बिहाको गाई हो हजुर।
हुन्छ, त्यहीँबाट खिच्दा पनि हुन्छ। हजुर। पक्कै पनि। ए वनमै ब्याएको?
8 दिनका बाद मैले ल्याएको छु यसलाई।
ए 8 दिनमा भने भेटेर ल्याउनु भएको?
हजुर भेटेर ल्याएको यो राणा गाउँको वनमा हराएको छ हजुर, वही बिहा छ।
ए हजुर। ए
8 दिनका दिनमा चाहिँ अलि बडा भएको हजुर।
दुध दिन्छ दिँदैन?
दुध एक मानु साँझ एक महिना बिहान दिन्छ हजुर, भर्खर बिहाको पनि 1-1.5 महिना भए।
हजुर। ए
हजुर गाई यो राम्रो हजुर, मेरो गाई
ए यो चाहिँ यता गाईलाई अलिकति पक्कै पनि चन्द्रविर ओली बुवाले यहाँ बाख्रा पनि पाल्नु भएको रहेछ है?
दुईवटा बाख्रा छन्, एउटा बुहारीको बाख्रो, एउटा मेरो बाख्रो, त्यो पनि
ए ए ए एउटा बुहारीको बाख्रो, एउटा चाहिँ तपाईँको।
हजुर हेर्नुहोस् त्यो भिडियो पनि।
ए भनेपछि त राम्रो रहेछ नि। अनि यो गाईले कति दुध दिन्छ भन्नुभयो?
एक मानु बिहान एक मानु साँझ दिन्छ।
ए भनेपछि त राम्रो रहेछ।
हजुर हजुर
ठिक छ ठिक छ ठिक छ।
सँगै खिच्नु न, कस्तो मजाको सिन मम्मीसँग।
पक्कै पनि तपाईँले देखिरहेको अहिलेको दृश्य भनेको चन्द्रविर ओली बुवाले पाल्नुभएको बाख्रा र यहाँ गाई रहेछन्। केही हामीले दृश्य देखाइरहेका छौँ। र अब हामी कता जान्छ? ए यो चाहिँ यो भयो है केराबारी।
हजुर। अब जाउँ त घट्ट पानी घट्ट हेर्ने हो भने त्यहाँ जाऊँ।
हजुर। पानी घट्टा हेर्न पर्छ किनभने मैले पनि देखाएको छुइनँ।
मेरो बारी पनि हेर्नु होला, खाली बारी,
हजुर हुन्छ हुन्छ। खालि यहाँ अब केही दिँदैन है उयोले बाँदरले।
त्यहाँ बाँदर पनि लाग्ने, यहाँ त हरै लाग्छ बराबरी हजुर, यो बन्यौलोहरू सबै लाग्छ।
ए हजुर। ए
यहाँ त केही बेसार अदुवा यस्तो चिज हुन्छ
ए बेसार अदुवा चाहिँ बाँदरले केही गर्दैन।
हजुर। अदुवा हुन्थ्यो र अदुवा मैले किन्न सकिनँ हजुर, कि बिउ किन्नलाई महँगो हुन्छ, उति 4000 5000 हुन्छ।
ए हजुर हजुर हजुर। 4000 5000 क्विन्टल।
अब त्यो मेरो पास पैसा के भयो खाने पुग्दैन, त्यो त्यो बिउ किन्न सकिनँ।
हजुर हजुर। ए भनेपछि बिउ किन्न पनि सकिँदैन यहाँ, प्लस यो के अरे बाँदरहरूले पनि केही रोप्न दिँदैन भनेपछि।
बढी तङ गर्ने हजुर, हरेक बाली खान्न किन हजुर, एउटा केही आफ्नोको जडीबुटी हुन्छ नि
ए ए ठिक छ। म अलिकति दर्शकवृन्दलाई भन्न चाहन्छु, हामी अहिले पानी घट्ट चन्द्रविर ओली बुवाले बनाउनु भएको, आफै बनाउनु भएको है बुवा, आफै बनाउनु भएको त्यो पानी घट्टमा जाँदैछौँ।
हजुर, आफै हजुर।
पानी घट्ट कस्तो हुन्छ के हुन्छ अब मैले पनि देखाएको छुइनँ, तर पक्कै पनि धेरैले थाहा छ भने कमेन्ट गरिदिनु होला। र हामी जाँदैछौँ, अघि बढ्दैछौँ अहिले। र यो बारी चाहिँ अब खाली नै छ है।
त्यो त अहिले भइहाल्छ, पहिला पहिला बेसार लगाउँथेँ, अब हुन सक्छ, फेरि अर्को ठाउँ सारेँ, अर्को ठाउँ सारेँ, अब ऊ तल बेसार तल गयो
हजुर। ए बेसार यो लाउनु भएको सक्छौँ पुरै।
हजुर।
र
यो बेसार हजुर अब हराउनु अब अब यही पनि म लगाउन सक्दिनँ हजुर।
ए भनेपछि यो बेसार हटाउनु लाग्यो।
अब म यही पनि लगाउन नसक्ने भइसक्यो, बड्डु धेरै भइसक्यो।
ए हजुर।
अघि त एखा 2 गुणा 3 गुणा बढी लाउँछ हजुर।
74 वर्ष भइसक्नु भएछ।
बुवाको मलाई अलिकति सोधेँ है, तपाईँको जन्म मिति ठ्याक्कै गति चाहिँ कति गते कति महिना?
मेरो हजुर 2 साल असारका महिना 2 सालमा क्या असार महिना उति 22 गते, असारको महिना 22 गते मङ्गलबारको दिनमा हो हजुर,
हजुर हजुर, 2 साल असार महिना। ए हजुर, भनेपछि 2002 साल असार महिना 22 गते मङ्गलबारको दिन।
मङ्गलबारको दिनमा हजुर।
ए पक्कै पनि तपाईँको त्यो दिन चाहिँ जन्मदिन।
हजुर
ए ल हुन्छ, हामी अब पानी घट्टतिर लागौँ है त।
के
दर्शकबिन, अहिले हामी घट्ट हेर्नको लागि आइपुगेका छौँ र यहाँ तपाईँले कुलो पनि भर्खरै देख्नुभयो र कुलो यहाँ बगिरहेछ। बुवालाई म अलिकति अगाडि बोलाएँ है त। बुवा, अनि यो यहाँबाट चाहिँ तल लानुपर्ने हो घट्टको यो?
हजुर हजुर। यहाँबाट पानी यो गएर यो काठ यहाँबाट काठबाट गएर त्यो पाइपमा पस्छ हजुर।
हजुर हजुर हजुर।
त्यहाँ तल गएर फेरि तल भन सानो हुनुपर्छ हजुर, सानो भन हुनुपर्छ।
ए तल त्यसलाई फोर्सले हान्नको लागि चाहिँ।
हजुर हान्छ, तर त्यहाँमा हात हाल्न सकिन्न हजुर, बडा तेज हुन्छ पानी
ए अँ ए
त्यहाँबाट फोर्सले गएको हुन्छ नि,
हजुर। त्यत्रो
भनेपछि यहाँबाट यो बनाएर तल लानु पर्यो अनि त्यसपछि घुमाउँछ त्यहाँ पावरले।
घुमाउँछ हजुर। अब यो तपाईँको यहाँ मिलमा जति पिस्छ नि त्योभन्दा बढी राम्रो पिस्छ किनकि मिलमा खर्च पार्छ एकदम खर्च हुन्छ भनेर उसले
अँ ए अँ भनेपछि यहाँ कति पिस्न चाहिँ को को कति आउनुहुन्छ मान्छेहरू?
यहाँ जम्मा 4 घर आउँछ हजुर।
ए
अरू सबै गाउँ अर्का घाटोमा जान्छ, मेरो घाटोमा 4 घर जति मान्छे आउँछ।
ए भनेपछि अनि कति उयो के अरे कति लिनुपर्छ अब त्यसमा केही होला नि त त्यो पारिश्रमिक अथवा केही?
त्यो जेला त यस्तो हजुर 15 रुपियाँ लम्बर, लम्बर एक लम्बर गहुँ पिसेपछि 15 रुपियाँ हजुर।
हजुर। ए 15 रुपियाँ। ए भनेपछि 15 रुपियाँ। म अलिकति यहाँ देखाउन लाएँ, यो चाहिँ यसमा उयो जाँदैन भनेर।
हजुर यो यसो क्या यसलाई यो धार अट्क्यो भनेपछि यो
झारहरू नअट्केस् भन्दा।
ए
पानी पाखा गयो भने यहाँ तल घट्ट चल्दैन भनेर यो उयो भान्जीलाई लाग्ला है।
अँ ए भनेपछि यहाँ झारलाई निकाल्नु पऱ्यो, किनभने अब उता गयो भने त फेरि।
हजुर हजुर यो धेरै
ए
सही बेला लागि
मस्त भरियो भने त बाबु यो फेरि पानी
अँ भनेपछि त
फेरि यता आउँदैन,
पाखा गयो भने त
बुवाले त धेरै चिजहरू बनाउनु हुँदो रहेछ यस्तो कुराहरू त।
वैज्ञानिक हुन पर्ने।
यो मैले अर्काको घट्टो पनि बनाइदिन्छु त्यति सिप छ मेरो अन्त।
हजुर। ए बनाउनुहुन्छ?
यो नै काम गरिनँ, नै बनाएर ठेकैमा लिउँ भनेपछि 5-6 हजारमा ठेका लिएर म यो कुलो बनाई घट्ट बनाई तयार पारी बनाइदिएँ।
ए अँ ए बनाइदिनुहुन्छ अर्काको पनि।
उसले
भनेपछि पक्कै पनि अहिले यहाँ म बाहेक कहाँ कहाँ बनाउनु भयो अरू घट्टा चाहिँ?
मैले एउटा घट्ट यहाँ उखु बनाए यो पर यहाँ क्या सरबासमा एउटा बुढाको घट्ट बनाइदिएँ हजुर।
अँ अँ ए अँ
एउटा घट्ट यहाँ माथि यहाँ पहिला बनाइदिएको थिएँ, त्यो घट्ट अहिले छैन, त्यहाँ पनि बनाइदिएको थिएँ त्यो मायामारीले।
अँ हजुर हजुर।
म घट्ट बनाइदिन्छु अब
ए भनेपछि घट्टा बनाइदिनु पनि हुन्छ 6-7 हजारमा ठेका लिएर।
ठेका लिन्छु हजुर।
ए पक्कै पनि तपाईँको सिपलाई त मान्नुपर्छ पक्कै पनि।
आफैले बनाएको यो ढुङ्गा यसो ठड्याएर हेर्नुहोस् त, यो ढुङ्गो यतै बसाले पक्का हुनु नि, मैले ठड्याएको छु किनकि माटो आफ्नो माटो बसाल्यो, ढुङ्गो ढ्याक्क बसाल्यो भइगयो।
अँ ए अँ ए ए अनि दुईतिरबाट सट्ट कुलो लग्यो।
हजुर यो यसो गरेर यो
ए भनेपछि त एकदमै पक्का बनाउनु हुँदो रहेछ
पक्का त क्या हुनु हजुर, त्यही पनि काम चल्ने भयो, खाने बाटो
काम। ठिक छ, तलै जाउँ न त अब हामी।
खाने बाटो हजुर।
हजुर ल
म त कहाँ हिँड्न सक्छु त्यस्तो बाटोमा,
यो मनमा त आउने भने के ठिकै छैन
म त सक्दिनँ।
भनेपछि घट्टातिर है तल हुँदो रहेछ यो चाहिँ।
यहाँ डुङ्गो लोट्दै उड्दै भाग्छ घट्टो घोटी क्या भन्ने डर क्या।
ए
अहिले पनि त्यहाँ सक्यो कि क्या भन्ने लाग्छ।
ए
अघि न भान्जीमा आउने छोरी थियो नि भान्जी।
ए
हजुर अहिले सक्यो। अह तल घट्टो घोटी छ
घोटिएको कस्तो घोटिएको हुन्छ?
सक्यो हेर्नुहोस् त आउनुहोस्।
पा यो यसमा बिसन सिद्धिएपछि त्यत्तिकै ढुङ्गो मात्रै घुम्ने सब।
ए
अघि नै सिद्धिएको थियो, हामीलाई त के थाहा, अघि सिद्धिएको थियो। हामीले त्यहाँ खिच्न खोजेको अनि नआएको।
ढुङ्गा मात्रै
अँ मलाई थाहा भएन नि।
होइन होइन, त्यो छोडिदिनु के अरे दाइ, त्यो यस्तो गर्नुपर्छ, त्यहाँको फुटेज भरे हाल्छु। धेरैलाई थाहा नहुन पनि सक्छ यो कस्तो हुन्छ भन्ने कुरा, धेरैले सुन्न मात्रै भएको छ भने पनि पक्कै पनि म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। ओरिजिनल खबर हेरेर हेर्नुहुने दर्शकलाई यो पानीबाट, यो पाइपबाट, माथि पाइपबाट पानी झरेर यसरी यो पाइपबाट पानी र यहाँ एउटा घुमाउने एउटा मोटर जस्तो रहेछ र त्यसबाट पानीलाई फोहोरालाई चाहिँ घुमाउने पानी घट्ट तपाईँले देख्न सक्नुहुन्छ।
घट्ट पाक्नुहुन्छ भने देख्नलाई।
हजुर, यो पानीको फोहोराले चाहिँ त्यो घुमाउने रहेछ, पानीको फोहोराले त्यो त्यहाँको राखेको कुरालाई घुमाउने हो र तपाईँले देख्न सक्नुहुन्छ। फेरि हामीले यसलाई सार्यौँ भने फेरि हुन्छ। यसको दर्शकबिन, हामीले तपाईँहरूलाई देखाइरहेका छौँ चन्द्रविर ओली बुवाको यो अलिकति जग्गामा र यहाँ पानी घट्टा पनि रहेछ छेउमा, हामी आयौँ अहिले। र बुवा यो कहिले बनाउनु भएको थियो पानी घट्टा चाहिँ?
यो बनाएको 7 वर्ष भइसक्यो।
7 वर्ष भइसक्यो। भनेपछि यसलाई के के बनाइराख्नुपर्छ होला नि त बिचबिचमा चाहिँ?
नै बिचमा बिग्रियो भने बनाउनु पर्छ, नभए पिसिदिन्छ।
पिसिन्छ होइन त?
पिस्यो तर अन्न पो कहाँ पाउने, अन्न आउँदैन हजुर, गाउँबाट अन्न आउँदैन, मका गहुँ यो आउँदैन, त्यही भएर यो बसिदिन्छ।
ए भनेपछि
अनि कोहीले एउटा गल्ला ल्यायो भने पिसिदिन्छु, नभए बसिदिन्छ।
ए जस्तो अब यो के के पिस्न मिल्छ यहाँ चाहिँ?
गहुँ मका धान पनि पिसेको छ, त्यही त यो जति अन्न छ सबै पिस्छ।
धान पनि पिस्छ? ए भनेपछि पिस्छ होइन त? भनेपछि यहाँ धेरै अब गाउँलेबाट कति 4 जना आउँछ भन्नुभयो है?
जम्मा 4 घर जति आउँछ, अरू सबै उयो गाउँमा त्यो अर्का घराटीको घर गाउँमा पर्छ, हुइँदैन फाल्छन्, हुइएर लिन्छ, पिस्छ ल्याउँछ उसले।
ए अँ ए
अब यहाँ त कोही पाल नपाएको या आफै पिसिदिन्छु भन्ने लागेको मान्छे आयो भने यहाँबाट लिन्छ, नत्र भुइँ जान्छ।
ए अँ ए भनेपछि अब करिब 7-8 वर्ष भइसक्यो यो बनाउनु भएको।
हजुर
भनेपछि यो यसमा चाहिँ अब पिस्न पनि मिल्छ होइन? हामीले अलिकति देखाउँदैछौँ दर्शकलाई, तपाईँले हेर्न सक्नुहुन्छ, घुमाउने छ तलपट्टि। यो बनाइसक्दा चाहिँ कति खर्च लागेको थियो त्यो बेला चाहिँ बुवा?
खर्च लाग्दैन, लाग्दैन।
खर्चै लाग्दैन?
त्यो ढुङ्गो जो हुन्छ नि, त्यो ढुङ्गो पहिले किन्नुपर्छ, त्यसलाई पर्छ 5000 6000 ढुङ्गालाई पर्छ।
अँ अँ हजुर।
त्यहाँ फलाम ल्याउनलाई 1000-1500मा फलाम पनि जान्छ, बाँकी जोड्ने आफैले।
ए बाँकी चाहिँ अब यो खरहरू त अब आफै पाइहाल्छ, जङ्गलमा यहाँका राख्ने यो दाउराहरू त पाइहाल्छ।
हजुर त्यो उपर हेर्नु तिनी पाता छन्, त्यो भुनु छ, त्यो आफैले बनाइन्छ।
त्यो भुनी भन्ने रहेछ त्यसलाई होइन? त्यो चाहिँ आफै बनाउनुहुन्छ?
हजुर त्यो आफै बनाइदिन्छ। त्यहाँ एउटा दार ल्यायो, एउटा कोठा गरेर छिन्नुहुन्छ, त्यसले तिनी भन खोलेर भन भैया पातो तासो त्यहाँमा नभए दोस्रो ठोक्यो हेर्नुहोस्, ठोकेपछि पक्का भयो भने त त्यो फेरि 1-2 मिनटसम्म त त्यो हिल्दैन, हिल्दैन हिल्दैन।
ए भनेपछि हजुर हजुर अँ अँ ए भनेपछि केही हुँदैन नि त? ए भनेपछि एकदमै राम्रो रहेछ तपाईँ यो घट्टा त हामीले अघि हेऱ्यौँ पनि होइन, हामीलाई नि एकदमै राम्रो लाग्यो। यहाँ त कुनै विद्युतबाट पनि केही पर्दैन, यहाँ केही
यहाँ केही गर्नु पर्दैन, यहाँ केही पनि पर्दैन, त्यही आफूले दुःख गरी खाने, दुःख गरी खाने।
आफू दुःख गर्ने होइन? ठिक छ। अब हामीले यहाँ अलिकति बेसार पनि देखायौँ। अब हामी यहाँ फल के छ त? बेलौती छ भन्नुभएको थियो।
एउटा बिरातीको छ त्यही हजुर, जाउँ जाने
ए ठिक छ, त्यतैतिर हामी जाउँ न त अब,
जाऊँ त जाउँ जाउँ।
त्यही भएर पो जाउँ होला हौ। बिस्तारै बिस्तारै आउनु है त। पक्कै पनि दर्शकहरूले देखिराख्नु भएको छ, हामी अहिले चन्द्रविर ओली बुवाको यो पुरै हामी यो जमिन देख्न सक्छौँ। उहाँले अब यहाँ केही त हुँदैन, किनकि अब बाँदरहरू के के आउँछ बुवा यहाँ, के के भन्नुभयो?
यहाँ त हजुर त्यो बुनौली ही छ, राते ही छ हजुर, त्यो यो अर्को के सारो भन्छन्, डुम्सी भन्छन्, त्यो ही छ।
अँ हजुर हजुर।
तपाईँको बाँदर भन्नुहोस्, भालु भन्नुहोस्, अब यहाँ त के छ के छैन,
ए के छ के सबै छ होइन त? यतै जङ्गलमा छ?
खरा भन्ने पनि छ।
अँ
कहाँ यो जङ्गलमा भन्नु, यो मैले खमारीका गाउँमा तङ् गरिनँ, उहाँ अन्य खाँदिनँ हजुर। त्यहाँ मलाई पनि उस्तै अलबरी।
ए भनेपछि यहाँ त केही नहुने, त्यही भएर भएन होइन त? के हजुर अँ
यस्तो गरासन हेर्नुहोस्, यस्तो जग्गा छ, अब के गर्नु,
पानी पनि लाग्दो छ फेरि जग्गामा।
पानी त प्रशस्त छ हजुर।
अँ
अब फेरि एउटा गर्ने मान्छे पनि छैन।
अँ गर्ने मान्छे पनि छैन, प्लस अब यहाँ त गाह्रै पनि हुँदो रहेछ त। ठिकै छ।
के गर्ने हजुर, अघि नै भेन्डीको खेत हो यो, भेन्डो त धान लाउनुहुन्थ्यो, 7-8 मुरी धान हुन्थ्यो हजुर, एक पार्टीमै एक मुरी हुन्थ्यो हजुर।
हजुर अँ 7-8 मुरी। ए ए कतिपय एक मुरी 7-8 मुरी हुने ठाउँमै अलिकति अब यो समस्या दियो होइन त वन्यजन्तुले।
अब यो घोडाइ
यहाँ टिपेर पो खानु पर्ला भने जस्तो, तर यहाँ फेरि
पहिला यहाँनिर बनाउनु माथि हजुरले घट्ट।
यहाँ त्यो झ्यालमा 3 महिना चल्थ्यो हजुर, 3 महिना
ए जस्तो अब यहीँ देख्यौँ, अब यो टिपेर खाँदा कस्तो हुन्छ त्यो?
अब गजब हुन्छ।
सानो भयो,
मिठो रहेछ यहाँ, राम्रो रहेछ यहाँ।
यो केही भए चलाएर खानु न केही छैन हुन्छ।
यहीँबाट पुग्न सकिन्छ एउटा।
दर्शकबिन, हामीले तपाईँलाई अहिले भर्खरै देखायौँ चन्द्रविर ओली बुवाको घर, अनि घर पछाडि यहाँ हामी उहाँको खेतमा अलिकति घुम्यौँ र घट्टा पनि हेऱ्यौँ, उहाँले पालेको गाई अनि बाख्रालाई पनि देखायौँ र कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गरिदिइराख्नु होला। उहाँको यो अलिकति जमिनमा आइपुग्दाखेरि चाहिँ मलाई एकदमै मिठो, अब यहाँ भर्खरै बेलौती पनि खाइयो, एकदमै मिठो, यहाँ बुवाले बगी पनि राख्नुभएको छ। र करिब यो भिडियोको अन्तिमतिर आइपुग्दाखेरि चाहिँ म बुवासँग केही कुराकानी गर्छु र पक्कै पनि उहाँको दृष्टिविहीन छोराछोरी र श्रीमती पनि दृष्टिविहीन भएको कारणले चाहिँ त्यस्तो भई भई पनि उहाँले 2 किलोमिटर लामो बाटो चाहिँ खन्ने प्रयास गर्नुभयो, जुन प्रयास मात्रै होइन सफल पनि पार्नुभयो। त्यसको एकदमै उदाहरणीय र एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ एकदमै। र अलिकति कुरा गर्छु बुवा, अहिले अब कान्छो छोरा त उता जानुहुन्छ, अरू छोराछोरी चाहिँ कति छ तपाईँको?
अरू 3 भाइ छोरा छन् हजुर।
हजुर
3 भाइ छोरामध्येमा जेठा छोराका 3 जनाको जान छ, त्यो पनि अन्ध भइयो।
हजुर हजुर
जो महिला छोराको 3 जनाको जान्छ त्यो पनि अन्धा भइयो।
हजुर
साइलो छोरो बिहा गरेको छैन, साइलो छोरो पनि अन्धै छ, अब बड्डी पनि अन्धै भई अब सबैजना 8 जना अन्धा छन्।
हजुर हजुर हजुर।
त्यहाँदेखि अब के गर्नु त, अब
अब अलिकति म दर्शकलाई भन्न चाहन्छु, उहाँको कान्छा छोरा बाहेक चाहिँ सबै दृष्टिविहीन हुनुहुन्छ घरमा। उहाँ र कान्छा छोरा बाहेक अरू सबै दृष्टिविहीन हुनुहुन्छ। र पक्कै पनि एउटा यस्तो खालको परिवार हुँदाहुँदै पनि उहाँले 2 किलोमिटर बाटो चाहिँ आफ्नो छोराछोरीलाई सजिलो हुन्छ बाटोमा हिँड्नको लागि भनेर बनाइदिनु भएको छ। पक्कै पनि यो एकदमै प्रेरणाको कुरा छ, एकदम प्रेरणादायी। उहाँबाट तपाईँहरूले प्रेरणा लिन सक्नुहुन्छ। एकदमै उहाँको उमेर हेरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ, यदि यस्तो उमेरमा पनि उहाँले त्यो साहस देखाउनु भएको छ। पक्कै पनि यो एकदमै राम्रो भिडियो छ र राम्रो उहाँको काम पनि छ। र बुवा अब अलिकति अन्त्यमा पनि छौँ होइन, अब सहयोग कतिको आइरहेछ अहिले बुवालाई?
आएको छ हजुर।
आएको छ है?
भर्खरै अस्ति 15,000 रुपियाँ दिन जानुभयो, दुई एउटी केटी आउनुभएको थियो यो घोराइबाट, त्यहाँदेखि 15,000 दिन आउनु जानुभयो।
हजुर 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 हजुर। भनेपछि सहयोग चाहिँ आइरहेकै हुन्छ।
यो थोरै आएको छ।
पक्कै पनि म दर्शकले यो भिडियो हेरेर पनि कसैले उहाँलाई उहाँको यो भिडियो हेरेर उहाँको कामलाई हेरेर चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ। र आज हामी उहाँकै खेतमा बसेर यो भिडियोलाई अन्तिम क्षणमा पुर्याइरहँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, किनकि यस्तो भिडियो हामीले ओरिजिनल खबर देखाउने भिडियो भनेको चाहिँ जहिले पनि हरेक ठाउँ ठाउँमा गएर देशका हरेक कुना काप्चामा गएर चाहिँ फरक व्यक्ति, फरक काम गरेका व्यक्ति र फरक प्रतिभाको भिडियो लिने गर्छौँ। र आज पनि यही भिडियो देखायौँ। चन्द्रविर ओली बुवाको यो दोस्रो पटकको भिडियो थियो, कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहोस्। र हामीसँग धेरै 70,000 सब्सक्राइबर जोडिसक्नु भएको छ, अझै पनि सब्सक्राइब गरेर छिट्टै नै 1 लाखको पनि एउटा सेलिब्रेसन पनि होस् होइन, छिट्टै 1 लाख पनि पुर्याइदिनु र छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। धन्यवाद।